नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। आज हामी तपाईँहरूलाई फरक विषय र फरक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। तराईको निजगढमा हामी अहिले अवस्थित छौँ। यहाँ अहिले अति नै गर्मी बढिरहेको छ। यसै क्रममा हामीले केही व्यक्तिहरूसँग गर्मी विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरू कृपया प्रतीक्षामा रहनुहोला। अब हामी अगाडि बढ्ने क्रममा छौँ। एकजना व्यक्ति हामीसँग यहाँ अगाडि बसिरहनु भएको छ। शुभ नाम?
मेरो खेमराज बराल।
कतिको गर्मी भइरहेछ?
गर्मी त भइरहेछ, बढिरहेछ, पानी परेको छैन, मौसम चेन्ज, ग्लोबल वार्मिङ भन्छ नि, त्यसले गर्दा नि हुनसक्छ गर्मी अत्याधिक बढिरहेछ यहाँ।
हजुरको शुभ नाम?
रामबाबु रौनियार।
एकदमै गर्मी छ है?
एकदम गर्मी छ हजुर।
कतिको गर्मी महसुस छ?
गर्मी धेरै महसुस छ।
कति डिग्री छ तपाईँलाई केही थाहा छ?
40 डिग्री।
कतिको गर्मी छ?
गर्मी त एकदमै छ।
एकदमै गर्मी। कति छ थाहा छ तपाईँलाई?
40 डिग्री।
40 डिग्री छ है?
40 होइन, 43।
43 समेत पुगिसक्यो। कतिको गर्मी भइरहेछ तपाईँलाई?
एकदम गर्मी नै छ नि।
कति छ अहिले यहाँको टेम्परेचर तपाईँलाई केही थाहा छ?
आजको चाहिँ त्यही 36-37 लगभग त्यस्तै होला।
पहिलाको भन्दा अहिले धेरै गर्मी हुँदै गएको हो?
पहिलाको भन्दा बढी नै छ यो साल गर्मी।
सुनेको त मैले अब हिजो अब 41-42 डिग्री पुगेको छ भन्ने सुन्नमा आएको थियो, त्यो चाहिँ थाहा छ।
हजुर, एकदमै गर्मी छ। कतिको गर्मी महसुस गर्नु?
गर्मीले त पुरै बुरुस हुने बेला भइसक्यो नि।
कतिको छ गर्मी? टेम्परेचर के छ अहिले थाहा छ?
टेम्परेचर त हिजोभन्दा त आज अलिकति कम जस्तो लागिरहेछ।
कति छ एक्ज्याक्टली भन्न सक्नुहुन्छ यति?
अब हिजो 41 पुग्यो भने आज अब 40 जति छ कि।
कतिको गर्मी भइरहेछ?
गर्मीको त अब कुरै सीमै नगरौँ न, यस्तो धेरै गर्मी छ, 40 डिग्री क्रस भइरहेको छ, गर्मी छ एकदमै।
के के गर्नुहुन्छ, के के खानुहुन्छ यस्तो गर्मीमा?
अहिले भर्खरै ग्लुकोज पानी बनाएर खाएँ, अब यस्तै चिसो पानी खाने, ग्लुकोज पानी खाने, यस्तै गर्मीमा शीतलमा बस्ने, यस्तै अप्नाइरहेको छु भाइ।
अनि कस्मेटिक पसलहरू छ, कस्तो आइटमहरू के छ अहिले, कतिको गइरहेछ?
अहिले अब गर्मी धेरै भएको कारणले गरेर त्यति धेरै व्यापारमा उ चाहिँ छैन भाइ है, तर पनि अब अलिअलि धेर थोर आइरहेछ। अब हाम्रो कस्मेटिक पसल, मेरो कस्मेटिक पसलमा सन प्रोटेक्टहरू, घामबाट जोगाउने धेरै थरीका क्रिमहरू छन्, राम्रो राम्रो प्रोडक्टहरू छन्, आएर लाउनु होला, लाउनुपर्छ, आफ्नो फेसलाई आफ्नो जिउलाई बचाउनुपर्छ। अनि साथसाथै अनि छाता पनि ओढेर हिँड्नु होला भन्ने सबैमा म चाहिँ यो सन्देश चाहिँ पुऱ्याउन चाहन्छु है।
गर्मी छ, कतिको गर्मी भइरहेछ?
गर्मी त अहिले अचाक्ली नै छ। अब गर्मी धेरै छ अहिले, यसपालि यो सबभन्दा बढी नै भएको मैले महसुस गरेको छु।
अहिलेसम्मकै बढी तपाईँको?
एकदमै एकदमै बढी, अत्याधिक छ अहिले।
कतिको गर्मी भइरहेछ? के छ?
ठिकै छ गर्मी।
ठिकै छ। कति छ टेम्परेचर थाहा छ अहिले?
40 43 होला सायद।
यस्तो गर्मी छ, बच्नको लागि के गर्दै हुनुहुन्छ, के के गर्नुहुन्छ?
बच्नको लागि अब के गर्ने हो र, फ्यानमा बस्ने, एसीमा बस्ने, ड्रिङ्क्स, ड्युको। ल भयो है, हाम्रो काम छ, अब जानुपर्छ घरमा।
धन्यवाद।
कतिको गर्मी भइरहेछ, के छ?
गर्मीको त कुरै नगरौँ न, लास्टै गर्मी एकदम।
कति छ टेम्परेचर अहिले थाहा छ तपाईँलाई?
अन्दाजमा 41को हाराहारीमा होला।
पहिलाको तुलनामा अहिले गर्मी बढेको हो?
बढी, एकदम अति नै बढी, 5 दिनदेखि बुधबारदेखिको अति नै बढी भइरहेछ अहिले।
कतिको गर्मी भइरहेछ, के छ?
धेरै गर्मी छ।
धेरै छ। कति छ टेम्परेचर अहिले थाहा छ?
थाहा छैन।
अनि यो गर्मी छ, गर्मीमा बस्नको लागि के के गर्नुहुन्छ, के छ?
के पङ्खामा बस्नु त्यही।
चिसो आइटमहरू कतिको खानुहुन्छ?
खान्छु अलिअलि।
नुहाउनुहुन्छ?
दिनकै नुहाउनु।
कतिचोटि नुहाउनुहुन्छ दिनमा?
दिनमा एकचोटि। कति नुहाउनु?
धन्यवाद, मेरो नाम दीपक।
गर्मी कतिको छ, के छ?
गर्मी त एकदमै धेरै छ, बस्ने ठाउँको लागि पनि धेरै समस्या नै छ, तर पनि अब चल्नुपर्ने हुन्छ यहाँको जनता अनि हाम्रै आफ्नो लागि पनि।
गर्मी छ है, कतिको गर्मी छ?
गर्मी ज्यादै छ, आज 4 दिन भयो ज्यादै नै बढेको छ।
पहिला पहिला तपाईँहरूको पालामा भन्दा अहिले गर्मी बढायो कि घटायो कि के छ?
बढेको हो।
बढेको है।
गर्मी त पहिला पहिला एक दुई दिन, एक दिन गर्मी भएपछि पानी आउँथ्यो, अहिले पानी नै आएको आउँदैन। गर्मी रातभरि पनि सुत्न सक्दैन।
हजुर, एकदमै गर्मी छ है।
हजुर, हिजोको तुलनामा त आज अलि शीतल छ, बतास चलेको छ होइन। हिजो त प्रचुर मात्रामा गर्मी थियो, आज चाहिँ बतास चलेको भएर अलिकता हल्का छ। घामको ताप त उति नै हो, बतासले गरेर चाहिँ अलिकता शीतलको महसुस भएको छ।
पहिलाभन्दा धेरै गर्मी बढेको छ। के के गर्नुहुन्छ त, के के खानुहुन्छ, के छ?
अब गर्मीमा अलि मसलेदार चिजहरू अलिक कम खाने होइन, माछा मासुहरू अलिक कम खाने, फ्रिजको एक्कासी चिसोहरू धेर नखाने, ठिक्क बनाएर खाने, त्यस्तै हो।
आदरणीय दर्शकहरू, अहिले हामी नेपालका एकदमै चर्चित मोडलसँग रहेका छौँ। निजगढको गर्मी सँगसँगै उहाँसँग हामी गर्मी विशेष एउटा छोटो कुराकानी गर्ने गरेका छौँ। उहाँलाई स्वागत, हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
हस्, thank you. मेरो नाम रमेश अधिकारी।
गर्मी कतिको भइरहेछ, के छ,
गर्मी अहिले एकदम धेरै छ। अहिले विगत 5 दिनदेखिबाट चाहिँ धेरै गर्मी भइरहेछ। पहिलाभन्दा चाहिँ यसपालि चाहिँ अलिक धेरै गर्मी भएको महसुस भइरहेछ मलाई।
के गर्नुहुन्छ गर्मीमा बस्नको लागि, के के खानुहुन्छ, के छ?
गर्मीमा अब बस्नलाई त शीतल ठाउँ नै खोज्ने हो हामीले होइन। अब त्यो खाना भन्नाले नर्मल जे होइन, दाल भात तरकारी त्यही त खाने हो नि। अब त्यस्तो अब पानी चाहिँ प्रशस्त मात्रामा खानु पऱ्यो।
तपाईँ त फिल्मी क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ होइन, मोडल पनि हुनुहुन्छ। बाहिरी फिल्डमा काम गर्दा अहिले अवस्था के छ, कसरी कठिनाइ कति के छ,
अहिले काम गर्दा त धेरै कठिनाइ हुन्छ। अब यो गर्मीमा चाहिँ एकदम कामै गर्न सकिरहेको छैन अहिले होइन। अब गर्मीले अब तपाईँको सुट गर्दाखेरि पनि अब पसिनाले गर्दा कामै गर्नु अप्ठ्यारो हुन्छ। त्यही हो। अहिले खासै यो गर्मीमा चाहिँ मैले काम पनि चाहिँ गरेको छैन।
के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँ मोडलको रूपमा हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यसो गर्मी छ, गर्मीमा चाहिँ यस्तो घामदेखि अब सचेत भएर बस्नु होइन। खानपानमा पनि ध्यान दिनुपर्छ। अब यो गर्मीले गर्दा खानपानलाई चाहिँ एकदम ध्यान दिएर खानु होला। गर्मीबाट बस्नुलाई अलिक शीतल ठाउँमै बस्नुहोस्, घाममा त्यस्तो ननिस्किनुहोस्, त्यही हो।
कहिले आउँछ अब तपाईँको नयाँ गीत म्युजिक भिडियो, कहिले के छ तयारी, अलिकति सर्ट जानकारी दिनु।
मेरो अहिले हालसालै एक महिना अगाडि रिलिज भएको थियो काफल पाक्यो भन्ने। अब चाँडै नै एक महिना यही भित्रमै चाहिँ अर्को गीत हामी बजार।
तपाईँ सुटिङको क्रममै हुनुहुन्छ अहिले पनि,
हजुर हजुर, अहिले चाहिँ अब सुट सकेको अहिले हाम्रो एक हप्ता जति भयो। अब यही महिनाभित्र आउन सक्छ।
अलिकति भनिदिनु मिल्छ त्यो बारेमा, कस्तो छ सिनेरी सिनहरू?
त्यो चाहिँ अहिले हामीले फ्ल्यास आउट गरेका छौँ। हामीले चाहिँ अब त्यो चाहिँ गीतलाई पहिला पोस्टर फाल्छौँ अनि त्यसपछि चाहिँ त्यसको बारेमा लेख्नु भन्छ अब।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
हजुर निजगढै हुनुहुन्छ घर? निजगढै हो, काठमाडौँको है।
होइन, काठमाडौँको।
निजगढको गर्मी कतिको भइरहेको छ, कति महसुस गर्नुभएको छ यहाँको गर्मीलाई, कस्तो
अहिलेसम्म कहिले नगरे जति गर्मी यहीँ छ सबै।
त्यस्तो छ है? एकदमै अप्ठ्यारो छ है। के गर्नुहुन्छ यस्तो गर्मीमा?
अरू के अप्सन छ, यहाँ बस्ने त हो अब। फ्यान मुनि बस्ने, चिसो पानी खाने, अरू केही छैन अप्सन।
नुहाउनु त हुन्छ होला नि
नुहाइन्छ दिनमा दुई तिनचोटि।
है, त्यस्तो छ काठमाडौँ यहाँ भास्ट डिफरेन्स छ है।
एकदम एकदमै धेरै।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र समाज धेरै धेरै धन्यवाद।
हस्, thank you.
कतिको गर्मी छ अहिले, के छ?
गर्मीको अवस्था त भयङ्कर गाह्रो छ अहिले त।
पहिला पहिला भन्दा अहिले गर्मी के बढेको हो?
बढेको नै धेरै बढेको हो।
धेरै बढेको है। के गर्नुहुन्छ गर्मीबाट बाँच्नको लागि, के के अपनाउनुहुन्छ, के छ?
यसको लागि तपाईँको अहिले अब चिसो पानी खाने, त्यसपछि ग्लुकोज पानी खाने, त्यसपछि फ्रिज किन्ने, टिभी तपाईँको त्यसपछि आएर अब एसी फिट गर्ने, कुलर चलाउने, अब यसरी बाँच्नुपर्ने अवस्था भएको छ।
नुहाउनुहुन्छ?
दिनमा चारचोटि।
आदरणीय दर्शकवृन्दहरू, हामीले गर्मी महिनामा मानिसहरू के गर्छन्, कस्ता के कस्ता गर्छन् भन्ने कुरा हामी तपाईँहरूलाई स्पष्ट देखाएका छौँ। कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै क्यामेरामा गेश कुमार श्रेष्ठको साथमा म प्रस्तुता शिवराज अधिकारी बिदा चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।